लुम्बिनी सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेशमा स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा निर्देशिका 2078 पहिलो संशोधन 2081 कार्यान्वयनमा आएपछि जटिल रोग लागेको बिरामीले यस्तो सहयोग पाउने भएका हुन्। प्रदेशका 12 जिल्लाका स्वास्थ्य कार्यालय मार्फत मुटुको भल्भ फेर्ने, क्यान्सर उपचार र मृगौला प्रत्यारोपण गर्ने बिरामीलाई दृष्टिगत गरी संशोधित निर्देशिका कार्यान्वयनमा आएको हो। लुम्बिनी प्रदेश सरकारले मुटुको भल्भ फेर्ने, क्यान्सरको उपचार र मृगौला प्रत्यारोपणका लागि एकजना बिरामीलाई 2 लाख रुपैयाँको व्यवस्था गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले एउटा सिफारिस बनाउनकै लागि स्वास्थ्य सेवा निर्देशनालय धाउनु पर्ने बाध्यताको अन्त्य गरिएको र यसबाट बिरामी र उनीहरूका परिवारका सदस्यहरूलाई सहज भएको बताउनुभयो। यसअघि प्रदेश स्वास्थ्य सेवा निर्देशनालयबाट उपचार सुविधाको सिफारिस हुँदै आएको थियो। अबदेखि सम्बन्धित जिल्लाको स्वास्थ्य कार्यालयबाट सिफारिस गर्ने व्यवस्था मिलाइएको प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले बताउनुभयो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले किसानहरूको आर्थिक सशक्तिकरण र उत्पादनशीलताको वृद्धि गर्न आधुनिक प्राविधि र वित्तीय साधनहरूको उपयोगमा जोड दिनुभएको छ। एनएमबी बैंक लिमिटेड र खेती एपको सहकार्यमा सुरु गरिएको डिजिटल प्राविधिमा आधारित बिना धितो एनएमबी खेती कर्जाबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष विष्टले उक्त योजना किसानहरूको लागि प्रभावकारी हुने बताउनुभयो। आधुनिक प्राविधिक र वित्तीय साधनहरूको सही उपयोगले किसानहरूको आर्थिक विकास सम्भव छ, अध्यक्ष विष्टले भन्नुभयो। कृषि क्षेत्रमा वित्तीय पहुँच पुर्याउन यो योजना महत्वपूर्ण कदम हो। यसले किसानहरूलाई सरल, छिटो र पारदर्शी ढंगले कर्जा उपलब्ध गराउँदै कृषि उत्पादन वृद्धि गर्न सहयोग पुर्याउनेछ। एनएमबी बैंक लिमिटेड नेपालको डिजिटल कृषि एप खेतीको सहकार्यमा सुरु गरिएको यो कर्जा योजना नेपालमै पहिलो पटक डिजिटल प्राविधिमा आधारित बिना धितो कर्जा हो। खेती एपका संस्थापक राजीव न्युपानेका अनुसार किसानहरूले खेती एपको नयाँ विशेषता एनएमबी खेती कर्जाको प्रयोग गरी 5 मिनेटभित्रै 2 लाख रुपैयाँसम्म बिना धितो कर्जा प्राप्त गर्न सक्नेछन्। यस योजनाको उद्देश्य वित्तीय पहुँचबाट वञ्चित रहेका किसानहरूलाई सहज र झन्झटरहित तरिकाले कर्जा उपलब्ध गराउनु हो। किसानहरूले यो कर्जा कृषि बिउ बिजन, कृषिजन्य उपकरण तथा अन्य आवश्यक सामग्री खरिद गर्न सरल किस्ताबन्दीमा बिना धितो प्राप्त गर्न सक्नेछन्। यस प्रणालीले किसानहरूको डिजिटल कारोबार, खेतीको अवस्था र योगदानको मूल्याङ्कन गरी कर्जा स्वीकृत गर्ने भएकोले पारदर्शी र विश्वासिलो बनाएको छ। ग्राहकहरूले 3 महिनादेखि 24 महिनासम्मको भुक्तानी अवधिभित्र कर्जा चुक्ता गर्न सक्ने सुविधा पाउनेछन् भने कर्जा चुक्ता गरिसकेपछि पूर्ण तुरुन्तै अर्को कर्जा लिन सक्नेछन्। गत वर्षको तुलनामा यो वर्ष धान उत्पादनमा 10% वृद्धि भएको छ। यस वर्ष 1,78,700 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका सूचना अधिकारी पृथ्वीराज लामिछानेका अनुसार यो वर्ष 36,108 हेक्टर क्षेत्रफलमा खेती गरिएको थियो। पर्याप्त वर्षा र समयमै मलको उपलब्धताले उत्पादन बढेको हो। यहाँका किसानले सावित्री, राधाचार, सुनौलो सुगन्ध, लोकतन्त्र, गोरखनाथ, लोकनाथ, युएस 112 जातका धान लगाएका थिए। स्थानीय जातका धानका खेती गरेका थिए। जिल्लाको 39,400 हेक्टर जग्गा धान खेतीका लागि उपयुक्त भए पनि 36,500 हेक्टरमा मात्र धान खेती सीमित छ। किसानले धान रोप्ने खेतमा मौसमी र बेमौसमी साग सब्जी लगाउने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी मेडिकल कलेज र सरकारी अस्पतालहरूलाई सेवा शुल्कको विवरण सार्वजनिक गर्न परिपत्र जारी गरेको छ। तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो बढेपछि शुल्क पारदर्शी बनाउन मन्त्रालयले परिपत्र जारी गरेको हो। परिपत्रमा अस्पतालहरूले आफ्ना स्वास्थ्य सेवामा लाग्ने शुल्कको विवरण वेबसाइटमा राख्न र सेवाग्राहीले सहजै जानकारी पाउने व्यवस्था गर्न भनेको छ। शल्यक्रिया शुल्क, शय्याको विवरण, रेडियोलोजी र ल्याब सेवा तथा अन्य सेवाका शुल्क समेत स्पष्ट रूपमा सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार विवरण सार्वजनिक भए नभएको अनुगमन गर्ने तयारी भइरहेको छ। पहिलो चरणमा अनुगमन गरिने र शुल्क सार्वजनिक नगर्ने वा तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा नियम अनुसार कारबाही हुने उहाँले बताउनुभयो। परिपत्र अनुसार सबै प्रकारका टिकट तथा सेवाका विवरण समेत खुलाउनु पर्ने व्यवस्था गरिएको छ। Nepal Red Cross Society junior युवा रेड क्रस गोष्ठीको उद्घाटन गरिएको छ। जुनियर युवा रेड क्रस संयोजक भीमलाल मरासिनीको अध्यक्षतामा एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख अतिथामा 33औं गोष्ठीको उद्घाटन गरिएको हो। कार्यक्रममा नगर प्रमुख टीकाराम खड्काले नयाँ पुस्तालाई मानवीय सेवामा उभ्याउनका लागि रेड क्रस सोसाइटीको अहम भूमिका रहेको बताउनुभयो। उहाँले विद्यालयबाटै विद्यार्थीहरूलाई मानवीय सेवामा लाग्न प्रेरित गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी दाङ शाखाका सभापति मदन गौतम, तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 13 का वडा अध्यक्ष मोहन पौडेल, नेपाल रेड क्रसका उपसभापति हरिहर पौडेल, नेपाल राष्ट्रिय शिक्षक संगठन लुम्बिनी प्रदेशका अध्यक्ष Bhagwat Paudel, Red Cross Society Dang शाखाका मन्त्री प्रकाश श्रीबन्ध लगायत जहाँ दुःख त्यहाँ रेड क्रस विद्यार्थीलाई विपद मानवीय सेवाका साथै कुलत दुर्व्यसनी प्राथमिक उपचारका विषयमा प्रशिक्षण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्लाका 50 बढी विद्यालयका शिक्षक, नायब विद्यार्थीहरूको सहभागिता रहेको थियो। नेपाल रेड क्रस सोसाइटी दाङ शाखाको आयोजना तथा जनज्योति मावि तुही रनियापुरको अतिथामा सम्पन्न भएको हो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक हेमन्त बुढाथोकीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमबाट संकलित रकमका बारेमा अरुण नेपालीले प्रस्तुत गर्नुभएको थियो भने सञ्चालक शिक्षक मधु नेपालीले गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यसँग स्विजरल्याण्डका राजदूत ड्यानियल मेउली मोन्टेलोने भेटवार्ता गरेका छन्। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा शुक्रबार भएको भेटवार्तामा लुम्बिनी प्रदेशको विकास र समृद्धिमा स्वीकृत सरकारले हाल गर्दै आएको सहयोगको बारेमा छलफल भएको छ। मुख्यमन्त्री आचार्यले प्रदेश तह आत्मनिर्भर हुने चरणमा रहेकोले यो अवधिमा दातु निकायहरूको साथ सहयोग आवश्यक पर्ने भन्दै पूर्वाधारदेखि सामाजिक क्षेत्रको विकासमा सहयोग आवश्यक परेको बताउनु भएको छ। प्रदेश स्थापना भएर कार्यान्वयनमा आएको भर्खर 7 वर्ष भएको छ। प्रदेश आत्मनिर्भरताको बाटोमा छ। सबै प्रकारको साथ सहयोग जरुरी छ उहाँले भन्नुभयो। सरकारले गर्दै आएको सहयोगलाई प्रदेश तहमा निरन्तरता दिने अझै जरुरी रहेको छ। झोलुङ्गे पुल निर्माण, पक्की पुल निर्माण होस्, प्राविधिक सहयोगलाई अझै निरन्तरता दिन आवश्यक छ। लुम्बिनी प्रदेशभित्र मानसिक स्वास्थ्य मृत्यु, शिशु मृत्यु दर, बाल मृत्यु दर, कुपोषणको समस्या उच्च रहेकोले ती समस्या समाधान गर्न पनि साझेदारी गर्न प्रदेश सरकार तयार भएको जानकारी दिनुभयो। यसका साथै लुम्बिनी प्रदेश सरकारले प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना निर्माण गरेको र अब त्यसलाई मन्त्री परिषद बैठकबाट निर्णय गरेर कार्यान्वयनमा लगिने मुख्यमन्त्री आचार्यले जानकारी दिनुभयो। हाल स्विस सरकारको सहयोगमा बर्दिया जिल्लामा मात्रै मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवा कार्यक्रम लागू भएको छ। यो कार्यक्रमलाई प्रदेशको सबै जिल्लामा केन्द्रित गर्न आग्रह गरेका छन्। मुख्यमन्त्री आचार्यले राखेको प्रस्तावप्रति राजदूतले सकारात्मक प्रतिक्रिया दिएको भेटमा सहभागी मुख्यमन्त्रीका जनसम्पर्क सल्लाहकार रामबहादुर राउतले जानकारी दिनुभयो। प्रदेश सरकारले मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवा रणनीति योजना निर्माण गरेकोमा राजदूत डानियल मेउली मोन्टेलोने सरकारप्रति बधाई ज्ञापन गरेका छन्। भेटमा राजदूतसँगै वरिष्ठ राजनीतिक सल्लाहकार प्रतीक्षा सिमखडा बास्कोटा, सीएमसी नेपालका प्राविधिक निर्देशक डाक्टर पशुपति महत, प्रादेशिक संयोजक हिमाल गैरे सहितको टोली सहभागी रहेका थिए।